मने निश्चित रूपमा हाम्रो यो टक विथ एमपी सो कार्यक्रम हेरेर बसिरहनु भएका सबै कमरेडहरूलाई र नेपाली जनताहरूलाई म लाल सलाम गर्न चाहन्छु।
पढ्दा बोल्ने हो नि बाबा, तपाईँ पढ्दा बोल्नुहुन्छ। कहाँबाट ल्याउनु त्यो अक्सफोर्ड विद्यालय? कोरोना आयो नि बाबा, सरकारले भुत्लो भाङ गर्न सक्दैन बाबा। नेपालमा जे छ त्यही पढ्ने हो नि। कहाँबाट ल्याउने त्यो अक्सफोर्ड विद्यालय? नेपाल काङ्ग्रेस त गरिरहेको छ नि बाबा, नेपाल काङ्ग्रेसले के गर्न सकोस्?
ठिकै कुरा गर्नुभयो। घाँटी मेरो एक त घाँटीमा अलिकति समस्या पनि आइरहन्छ, त्यो भएर घाँटीमा चाहिँ केही असर पनि गर्छ र त्यसकै बावजुद पनि म घाँटी अलिकति सफा गरेर घाँटीलाई थोरै केयर गर्दै गर्दै पनि यसलाई चाहिँ प्रयास चाहिँ गर्छु। त्यस्तै त्यस्तै छ।
काका, यो चामलको भात त कस्तो राम्रो हुँदो रहेछ है। च्याख्लाको भात खाने बानी, यो चामलको त कस्तो मिठो भएको काका।
ए जाम्ना, यता आइज। तँलाई यो चामलको भात मैले ल्याएको, ऊ पो खाँदो रहेछ जाम्ना।
यो क्यारिकेचर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको म सानैदेखि अलिकति क्यारिकेचरमा चाहिँ इन्ट्रेस्टै भएको व्यक्ति र यसो गाउँघरतिर कुनै सानोतिनो प्रोग्राम हुँदाखेरि पनि म क्यारिकेचरहरू गरिन्थेँ र यस्तै यस्तै घरको समग्र वातावरण भनौँ या मेरो इन्ट्रेस्ट पनि हो, त्यही भएर मैले सानैदेखि अलिकति रेडियो हुँदी नेताहरूको आवाजहरू सुन्थेँ, रेडियो मार्फत, टिभी मार्फत। अनि त्यही हुँदाहुँदै क्यारिकेचर सम्बन्धी आफैमा इन्ट्रेस्ट जाग्दै आयो र मैले आफै घरमै प्रयास गर्दै आएँ।
नेपाली कङ्ग्रेस पार्टी 7 सालदेखि अहिलेसम्म आइपुग्दा ठुल्ठुलो आन्दोलन गर्दै, टायर बाल्दै, जुलुस निकाल्दै आइरहेको छ र हामीले अस्ति भर्खर मात्र कुर्सी भाँचाभाँच गर्ने जस्तो राम्रो काम पनि गरेका छौँ।
निश्चित रूपमा यो युट्युब च्यानल हेरेर बसिरहनु भएका सबै कमरेड, ए खुस्की गएछ, कमरेड त होइन, सबै जनताहरूलाई मेरो नमस्कार र समाजवादी पार्टीको तर्फबाट अभिवादन, अभिवादनै भन्छ क्यार।
इलाम माइजोगमाई छका केशव राज अधिकारी उनी क्यारिकेचर क्षेत्रमा निकै अगाडि बढ्दैछन्। राजनैतिक क्षेत्रमा पनि निकै रुचि भएका केशव राज अधिकारी धेरै नेताहरू र कलाकारहरूको हुबहु नक्कल गर्न थालेका छन्। केशव राज अधिकारी स्टडी क्यारिकेचर र गायन क्षेत्रमा तीव्र रूपले अगाडि बढेका छन्। उनी भन्छन्, क्यारिकेचर क्षेत्रमा धेरै अगाडि बढ्ने सोच छ। क्यारिकेचरबाट पनि धेरै मानिसहरूलाई मनोरञ्जन गराउने तथा आफ्नो कलाकारिता पनि धेरै अगाडि बढाउने उहाँको धारणा छ। यस्तै कलाकारिता क्षेत्रमा अगाडि बढ्ने जवानहरूको लागि यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै टक सो विथ एमपीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् केशवसँगको कुराकानीतर्फ लागौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय तपाईँबाटै जाओस् न।
सबैजना युट्युब हेरेर बसिरहनु भएको दर्शकलाई नमस्कार। मेरो नाम केशव राज अधिकारी। मेरो घर सुदूर पूर्व इलाम जिल्लाको माइजोगमाई गाउँपालिका वार्ड नम्बर 6 ब्याङ भन्ने ठाउँमा रहेको छ।
साँच्ची नै तपाईँ अहिले यो ठाउँमा, तपाईँले ठाउँको नाम भनिसक्नुभयो। तपाईँको एउटा कला देखेर म तपाईँको केही इन्टरभ्यूको लागि पनि म तपाईँकोमा आएको छु। तपाईँले धेरै क्यारिकेचर गर्नुहुन्छ, अनि के के गर्नुहुन्छ तपाईँले? क्यारिकेचर बाहेक तपाईँ के गर्नुहुन्छ?
क्यारिकेचर तपाईँले भनिहाल्नुभयो, म भर्खर भर्खर सिक्दैछु। उही रमाइलोका लागि अहिलेसम्म क्यारिकेचरहरू यसो मनोरञ्जनका लागि, आफैभित्र आफैले मनोरञ्जन लिनका लागि गर्ने हो क्यारिकेचर। क्यारिकेचर मेरो त्यत्रो ठुलो प्यासनै त छैन र पनि मलाई मन लाग्छ र गर्छु। त्यसको अलावा म अहिले टियु किर्तिपुरमा सिडिएम सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा फर्स्ट सेमेस्टरमा अध्ययनरत पनि छु र म विद्यार्थी नै हुँ खासमा भन्नुपर्दा।
ठिक छ, त्यसो भए तपाईँ क्यारिकेचर गर्नुहुन्छ, जाओस् न त कुनै हाम्रो दर्शकहरूलाई तपाईँको क्यारिकेचर देखाइदिनुहोस् न त, भनेर सुनाइदिनुहोस् न त।
हजुर हुन्छ, म आज चाहिँ अब आज 4-5 जना व्यक्तित्वहरूको म क्यारिकेचर गर्न गइरहेको छु है।
कसको गर्न चाहनुहुन्छ?
जसमा मैले बढी चाहिँ नेताहरूकै क्यारिकेचरलाई बढी प्रायोरिटी दिएको छु र मलाई नेताहरूकै क्यारिकेचर आउँछ। म धेरै नेताहरू त गर्न सक्दिनँ र पनि मुख्य मुख्य नेपालका प्रमुख नेताहरूको क्यारिकेचर गर्छु। र सबैभन्दा पहिले म आज अहिले जुन हाम्रो सरकार नेकपाको छ र नेकपाका अध्यक्ष दुईजना हुनुहुन्छ, जसमा पनि म अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर गर्ने प्रयास गर्नेछु। र तपाईँहरूलाई थाहा नै छ, पुष्पकमल दाहाल प्रचण्ड अलिकति बोल्दाखेरि हल्लिएर जिउ एकदम कुम हल्लाएर बोल्नुहुन्छ, म त्यसरी नै बोल्ने प्रयास गर्नेछु।
म ने निश्चित रूपमा हाम्रो यो टक विथ एमपी सो कार्यक्रम हेरेर बसिरहनुभएका सबै कमरेडहरूलाई र नेपाली जनताहरूलाई म लाल सलाम गर्न चाहन्छु र यो युट्युब च्यानल मार्फत हेरिरहनुभएका जनताहरूलाई म के पनि भन्न चाहन्छु भने हामी अहिले बडो गम्भीर अवस्थामा बसिरहेका छौँ र हामीले अहिले यो कोरोना भन्ने भाइरसको सामना पनि गरिरहेका छौँ। यसै सन्दर्भमा म सम्पूर्ण कमरेडहरूलाई र साथीहरूलाई के भन्न चाहन्छु भने यो कोरोना भाइरस त्यत्रो ठुलो कुरा होइन, यो अत्यन्तै सानो कुरा हो। किनभने भाइरस त तपाईँहरूले कहिले पनि देख्नु नै भएको छैन। भनेपछि त्यो सबैभन्दा सानो हामीले नाङ्गो आँखाले पनि हेर्न नसकिने भाइरसलाई तपाईँहरूले ठुलो पहाड बनाएर कुरा गर्नुको जरुरी म देख्दिनँ। र सबै कमरेडहरूलाई म के पनि भन्न चाहन्छु भने यो तिललाई पहाड बनाउने काम कृपया कमरेडहरूले नगरिदिनु होला। म र मेरो पार्टीको तर्फबाट म सबै कमरेडहरूलाई यही भन्न चाहन्छु। हस्त नमस्कार, लाल सलाम।
भनेपछि तपाईँले त धेरै राम्रो गर्नुहुँदो रहेछ। मलाई त साँच्चै कमरेडै पो आयो जस्तो लागेको थियो यहाँनिर।
हजुर हजुर, यो प्रयास मात्रै हो, अब आफैले राम्रो गर्छु भन्न त मिलेन र पनि एउटा प्रयास चाहिँ गर्छु जे होस्।
अनि तपाईँले यो क्यारिकेचर गर्ने क्षेत्रमा तपाईँले यो कसरी र कहिले कहाँबाट चाहिँ यो गर्ने हौसला मिल्यो कि कसरी सिक्नुभयो त यस्तो कुराहरू क्यारिकेचर?
यो क्यारिकेचर चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको म सानैदेखि अलिकति क्यारिकेचरमा चाहिँ इन्ट्रेस्टै भएको व्यक्ति र यसो गाउँघरतिर कुनै सानोतिनो प्रोग्राम हुँदाखेरि पनि म क्यारिकेचरहरू गरिन्थेँ र यस्तै यस्तै घरको समग्र वातावरण भनौँ या मेरो इन्ट्रेस्ट पनि हो, त्यही भएर मैले सानैदेखि अलिकति रेडियो हुँदी नेताहरूको आवाजहरू सुन्थेँ रेडियो मार्फत, टिभी मार्फत। अनि त्यही हुँदाहुँदै क्यारिकेचर सम्बन्धी आफैमा इन्ट्रेस्ट जाग्दै आयो र मैले आफै घरमै प्रयास गर्दै आएँ। कुनै यताउता मैले त्यत्रो सिकेको पनि छैन र पनि आफ्नै इन्ट्रेस्टले भनौँ, आफ्नै इच्छाले नै यो गर्दै आएँ, प्रयास गर्दै आएँ। अलिअलि हुँदै पनि आयो र अझै हुन बाँकी नै छ।
भनेपछि तपाईँले अझै अरू पनि गर्नुहुन्छ। तपाईँले समग्रमा सिरियल्ली रूपमा गर्दै जानुहोस् न, तपाईँले कसको गर्नुहुन्छ र तपाईँले नेताहरूको, हामी अरूको फेरि अर्को प्रश्नपछि जानेछौँ र तपाईँले अब चाहिँ समग्र कसको नेताहरूको गर्नुहुन्छ, तपाईँ समग्रमा नाम भन्दै तपाईँले क्यारिकेचर गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ, म हजुर हजुर हुन्छ। अब म सिरियली रूपमा वरिष्ठ नेताहरूकै क्यारिकेचरलाई अगाडि बढाउन चाहन्छु र अब म दोस्रोमा फेरि पनि पूर्व नेकपा माओवादीका वरिष्ठ कमरेड बाबुराम भट्टराई, उहाँ अहिले समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ, बाबुराम भट्टराई, उहाँको अलिकति प्रयास गर्नेछु।
निश्चित रूपमा यो युट्युब च्यानल हेरेर बसिरहनु भएका सबै कमरेड, ए खुस्की गएछ, कमरेड त होइन, सबै जनताहरूलाई मेरो नमस्कार र समाजवादी पार्टीको तर्फबाट अभिवादन, अभिवादनै भन्छ क्यार। निश्चित रूपमा यो देशको यो सम्पूर्ण जनताहरूलाई अहिले यो नेकपा भन्ने भाइरसले चाहिँ बडो आक्रमण गरेको जस्तो मलाई लागिरहेछ। यो नेकपा कोरोनाभन्दा पनि खतरा भाइरस भइरहेको छ र यो नेकपा भाइरसलाई चाहिँ कोरोनाभन्दा पहिले फ्याँक्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। त्यस कारणले गर्दा सम्पूर्ण जनताहरू, त्यसमा पनि मधेसी जनताहरूले अब के गर्नु पर्यो भन्दाखेरि मधेसमा चाहिँ अब टायर बालेर हुन्छ कि तपाईँको जुलुस लगाएर हुन्छ, यो नेकपा भन्ने पार्टीको नाम निशाना नै हटाउनु पर्यो भन्ने हामीलाई लागिरहेछ।
अब म बाबुराम भट्टराईको थोरै प्रयासपछि अब नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्यारिकेचरलाई थोरै प्रयास गर्नेछु।
बढ्ता बोल्ने हो नि बाबा, तपाईँ बढ्ता बोल्नुहुन्छ। कहाँबाट ल्याउनु त्यो अक्सफोर्ड विद्यालय? कोरोना आयो नि बाबा, सरकारले भुत्लो माग गर्न सक्दैन बाबा। नेपालमा जे छ त्यही पढ्ने हो नि, कहाँबाट ल्याउने त्यो अक्सफोर्ड विद्यालय? नेपाल काङ्ग्रेस त गरिरहेको छ नि बाबा, नेपाल काङ्ग्रेसले के गर्न सकोस्? मलाई यस्तो खोकी लागिरहेको छ, सरकारले हेर्दैन। सरकारले हेर्नु पऱ्यो नि बाबा, सरकारले हेर्नु पऱ्यो, गर्नु पऱ्यो। टोका परेर हेरेको हेरेकै छ। अब नेपालमा PCR परीक्षण भएको छैन बाबा, PCR परीक्षण गर्नु पऱ्यो नि बाबा। अब किटको अभाव छ भन्छ, सल्लाह पनि किटै हो जस्तो लाग्छ मलाई। किट भनेको त किराँत हो बाबा, जब एउटा किट त ल्याउन सक्नु पऱ्यो नि बाबा। नेपाल काङ्ग्रेस पार्टी अहिले सरकारमा छैन, सरकारमा नभएको पार्टी, थोरै बहुमत थोरै भोट पाएको पार्टी के गर्न सक्छ र बाबा? केही गर्न सक्दैन, पार लाग्न सक्दैन। नेपाल काङ्ग्रेसको तर्फबाट पार लाग्न सक्दैन बाबा।
धन्यवाद। यस्तै यस्तै नेताहरूको क्यारिकेचर अब एक दुईवटा बाँकी छ।
अब हामी
अब हजुर हुन्छ, हजुर हुन्छ,
तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँ बोल्दा बोल्दै होइन, यो क्यारिकेचर गर्दाखेरि तपाईँहरूले यो नेताहरूको केही हुन्छ नि अलिकति व्यक्तिगत कुराहरू पनि बाहिर निकाल्ने अनि आफूलाई चित्त नबुझेको कुराहरू पनि व्यङ्ग्यात्मक तर्फबाट दिनुहुन्छ कि जस्तो लाग्छ मलाई हो।
हजुर। तपाईँले सही नै कुरा गर्नुभयो। यो व्यङ्ग्यात्मक कुरामा चाहिँ के हुन जाँदो रहेछ भन्दाखेरि कलाकारहरूले चाहिँ नेताहरूलाई एक किसिमको दबाब दिने, झकझक्याउने काम चाहिँ कलाकारहरू मार्फत विशेष भइरहेको छ र हुनु पनि पर्छ जस्तो लाग्छ। किनभने नेपालको अलिकति राजनीति हामी सबैलाई थाहा छ, अलिकति विकृति, राजनीतिभन्दा बढी विकृति आइरहेको छ र यो राजनीतिक दलका नेताहरूले जुन कार्यहरू गरिरहेका छन् यो कार्यशैलीहरू अलिकति निराशाजनक पनि छ र जनप्रेमी पनि छैन। जनताको हकहितभन्दा बढी उनीहरूको हकहित, आफ्नो पार्टीको हकहितका लागि बढी काम गरिरहेका हुन्छन् र कलाकारहरूले चाहिँ, नेपाली कलाकारहरू विशेष क्यारिकेचर गर्ने कलाकारहरूले यसरी नै तपाईँले भने जस्तो व्यक्तिगत नराम्रा उहाँहरूका व्यवहारहरूलाई पनि केही दबाब पुगोस् भन्ने उद्देश्यले नि उहाँहरूले आफ्ना शब्दहरूमा, आफ्ना एक्सप्रेसनहरूमा चाहिँ दबाब दिने खालका प्रस्तुतिहरू पनि देखाउनुहुन्छ जस्तो लाग्छ मलाई पनि।
अनि यही सन्दर्भमा तपाईँले जुन दबाब क्यारिकेचरबाट दिइराख्नु भएको छ नि, त्यो दबाबबाट के सुनवाई भएको छ त अहिलेसम्ममा?
हजुर। त्यो चाहिँ एकदम कम नै छ। सुनवाईको कुरा गर्ने भने चाहिँ खासै नेताहरूलाई हामीहरूले अरू कलाकारहरू सबैले यस्तो क्यारिकेचर गरेर पनि दबाब दिन चाहिँ सकिन्छ सक्न चाहिँ, तर उहाँहरूले एक किसिमको दबाब महसुस चाहिँ गर्नुभयो जस्तो चाहिँ मलाई पनि लाग्दैन।
हुन्छ, यसै सन्दर्भमा हामी अझै कन्टिन्यू जानेछौँ।
हुन्छ।
को को छन् त अझै तपाईँहरूले गर्ने?
अब चाहिँ म कसको गरौँ त भन्दाखेरि बाबुराम भट्टराईको पनि गरियो। अब गर्दाखेरि म नेपालका अलिकति कम व्यक्तित्वहरूले नै गर्नुहुन्छ क्यारिकेचर गर्ने व्यक्तित्वहरूमा पनि नेतामा क्यारिकेचर गर्दा हाम्रै इलाम जिल्लाकै सुभाष नेम्बाङ, तपाईँले नि नाम सुन्नुभएको हो, उहाँ सभामुख पनि हुनुभयो र उहाँको क्यारिकेचर चाहिँ मैले धेरै कम कलाकारहरूबाट मात्रै सुनेको छु र म आज प्रयास गर्नेछु।
एकदम।
मेरो पनि यो प्रयास हो, सयमा सय नहुन पनि सक्छ, प्रयास गर्नेछु। सुभाष चन्द्र नेम्बाङ।
एकदम हजुर।
दल र दलको बिचमा सहमति नभइकन नेपालको राजनीतिक प्रणालीमा सुधार हुन सक्दैन। दलहरू बिचको तिक्ततालाई हामीले उखेलेर फ्याँक्नु आवश्यक छ। म नेकपाको नेता भएको हैसियतले के भन्न चाहन्छु भने यो कोरोना भन्ने कुरालाई हामीले सम्पूर्ण नेपाली जनताहरूले सावधानी अपनाएर आफ्नो तर्फबाट काम गरेर र सुरक्षित तरिकाले बसेर यसलाई परास्त गर्नुको विकल्प छैन। म मेरा कमरेडहरूलाई आग्रह गर्न चाहन्छु र सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हामी कोरोना कोरोना भनिरहँदाखेरि अब हामी जस्ता नेताहरूले नै मास्क लगाउन अटेर गरिरहनु भएको छ। तपाईहरूले मास्क लगाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। म त लिम्बूको छोरा, सेनिटाइजर छैन भने पनि म अलिकति अल्कोहल रक्सी, आफूले पिउने रक्सी छर्केरै भए पनि संसदमा पस्ने गरेको छु। मलाई बडो मजा पनि लाग्छ यसो भनिरहँदा। म त कानुनको विद्यार्थी, धेरै बोल्न पनि आउँदैन, बाङ्गो टिङ्गो कुरा गर्न पनि आउँदैन। र म अन्त्यमा सम्पूर्ण कमरेडहरूलाई र नेपाली जनतालाई के भन्न चाहन्छु भने सम्पूर्ण दलहरू बीचको तिक्ततालाई हामीले हटाएर समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि सबैको तर्फबाट काम गर्नुपर्छ भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
तपाईँले प्रायःजसो साह्रै मजाले गर्नुहुँदो रहेछ अनि मैले पनि तपाईँको यो कला देख्दाखेरि एकदमै खुसी लाग्यो, एकदमै राम्ररी गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
यो तपाईँको विचारमा र तपाईँलाई लाग्ने कमेडी क्यारिकेचर किङ कसलाई भन्नुहुन्छ नेपालको?
हजुर। क्यारिकेचर किङ भनेरै त म अब व्यक्ति नै तोक्न त त्यति मनै लागेन, र पनि क्यारिकेचरको क्षेत्रमा मैले युट्युब च्यानलहरू मार्फत पनि हेरिरहँदा र मेरो दृष्टिकोणलाई पनि भन्नुपर्दाखेरि पुरानै कलाकारहरू पनि हुनुहुन्छ, जस्तै क्यारिकेचरको क्षेत्रमा काम गर्ने सीताराम कट्टेल धुर्मुस, उहाँले पनि धेरै क्यारिकेचरहरू गर्नुहुन्थ्यो, धेरै व्यक्तित्वहरूको स्वर निकाल्नुहुन्थ्यो। र अहिले तत्कालको अवस्थामा चाहिँ एकजना आउनुभएको छ, सुबोध गौतम, सायद मलाई त्यस्तै लाग्छ, सुबोध गौतम।
ए अँ, एकदम हो हो।
उहाँले चाहिँ अझ बढी क्यारिकेचरहरू, स्वरहरू नेताको, अरू कलाकारहरूले निकाल्न नसकेका स्वरहरू पनि जस्ताको तस्तै निकाले जस्तो लाग्छ। त्यसो हुँदा म चाहिँ मेरो भ्यूमा चाहिँ भनौँ न, सुबोध गौतम नै अहिलेको चाहिँ क्यारिकेचर किङै नभने पनि मलाई मनपर्ने र उत्कृष्ट चाहिँ सुबोध गौतम नै जस्तो लाग्छ।
तपाईँले यो क्यारिकेचर गर्दै गर्नुहुँदाखेरि तपाईँले निकै राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ जस्तो लाग्यो, किनभने त्यो तपाईँको जुन क्यारिकेचरभित्र तपाईँमा के राजनीतिक विषयवस्तु लुकेको कुराहरू निस्किए जस्तो लाग्यो मलाई।
हजुर हजुर,
तपाईँको राजनीतिक क्षेत्रमा कतिको चासो लाग्छ तपाईँलाई?
तपाईँले ठिकै कुरा गर्नुभयो। मलाई राजनीति क्षेत्रमा निकै चासो पनि लाग्छ भन्नुपर्छ साँच्चै भन्दा। आफैले खुलस्त रूपमा राजनीति नगरे पनि म नेपालको राजनीतिक गतिविधिहरूप्रति सदैव नजिकै रहेरै बसेको छु साँच्चै भन्नुपर्दा। म न त अहिले कुनै सङ्गठनमा छु, विद्यार्थी सङ्गठन, न त कुनै पार्टी सदस्यमा छु, तर पनि नेपालको समग्र राजनैतिक अवस्थाको बारेमा चाहिँ मलाई विभिन्न न्युजहरू हुन्छन्, दैनिक रूपमा बज्ने न्युजहरूमा पनि सायद राजनीति नै बढी सुनिने र म न्युज पनि सुन्न मन पराउने, रेडियो टिभीको साथमै रहने हुँदाखेरि मलाई राजनीतिक विषयवस्तुहरूप्रति चाहिँ इन्ट्रेस्टै लाग्छ भन्नुपर्छ।
हुन्छ, हामी आज क्यारिकेचरकै कुरामा भेला भएका छौँ र हामी अझै पनि तपाईँले गर्नुहुने कोही व्यक्तिहरू हुनुहुन्छन् भने तपाईँले क्यारिकेचर गर्न सक्नुहुन्छ।
हुन्छ, अब म अघि पनि भने नेताहरूकै बढी क्यारिकेचर गर्छु आज भनेर। त्योभन्दा अगाडि हुन्छ नि त म अलिकति अरू कलाकारहरूकै पनि बिचमा प्रयास चाहिँ गर्नेछु।
एकदम। हुन्छ, हाम्रो समयको कारणले गर्दाखेरि तपाईँले छोटो तर धेरै व्यक्तिहरूको गर्न सक्नुहुन्छ अब पनि।
र हजुर हजुर, अब म अलिक छोट्याएर नि गर्नेछु।
एकदम हुन्छ।
र म बिचमा त्यत्रो कलाकारहरूकै त मलाई क्यारिकेचर आउँदैन, हास्य कलाकारको, र पनि मेरो प्रयास गर्नेछु। म भद्रगोल टेलिश्रृङ्खलाका, पहिलाको भद्रगोल भन्ने टेलिश्रृङ्खलाका पाँडेको भतिजो हो क्यारे सायद, जयन्ते, उही प्रयास हो, मैले साथीहरूलाई सुनाउँदा ठिकै छ भन्नुभयो, प्रयास गर्नेछु जयन्तेको।
एकदम।
काका, यो चामलको भात त कस्तो राम्रो हुँदो रहेछ है। च्याख्लाको भात खाने बानी, यो चामलको त कस्तो मिठो भएको काका।
अब यसै प्रसङ्गमा म फेरि पाँडेको पनि थोरै प्रयास चाहिँ गर्नेछु।
ए जाम्ना, यता आइज। तँलाई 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 यो चामलको भात मैले ल्याएको ऊ पो खाँदो रहेछ जाम्ना। अहिले लात मार्छु नि तँलाई। मेरी आमैनी, यो मैले चामलको भात माथि ओलाङचुङ गोला जान भनेर ल्याएको, तँ जाम्न जान्ने हुन्छस्?
यो चाहिँ मेरो प्रयास मात्रै भयो। अब भनेको चाहिँ म थोरै हुन्छ नि त महानायक राजेश हमालकै क्यारिकेचर गर्न खोज्नेछु।
एकदम।
यो नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्नु पर्दाखेरि अब कहाँबाट सुरु गर्नु मलाई अलिकति आएन है।
ठिकै छ, अब यस्तै यस्तै भयो। अब अरू भनेको त क्यारिकेचरमा नेताहरूतिरै जाउँ थोरै। अब नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली, यो पनि अलिकति कम नै क्यारिकेचर गर्नुहुन्छ, यसको प्रयास गर्नेछु म।
ए हुन्छ।
नेपालको परराष्ट्र नीतिलाई हामीले नजिकबाट हेर्नु पर्दाखेरि नेपाल कुनै पनि देशको पक्षमा काम गर्ने देश होइन र हामी सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छौँ भने हाम्रो यो सरकार भारत विरोधी सरकार पनि होइन र चाइनाको समर्थनमा रहेको सरकार पनि होइन। हाम्रो यो परराष्ट्र प्रणाली, नेपालको परराष्ट्र प्रणाली भनेको असंलग्न परराष्ट्र प्रणाली हो र म सरकारको प्रवक्ता भएको हैसियतले सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने हाम्रो यो परराष्ट्र नीतिमा कुनै हेरफेर हुन सक्दैन र नेपालको जुन परराष्ट्र नीति छ त्यो परराष्ट्र नीति हामीले पूर्ण रूपमा पालना गर्नुपर्छ र हाम्रो सरकारले पनि पालना गर्नेछ भन्न चाहन्छु। अब म रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका बुढा बुढा नेता, उहाँको थोरै क्यारिकेचर गर्नु।
हुन्छ।
नेपाली कङ्ग्रेस पार्टी 7 सालदेखि अहिलेसम्म आइपुग्दा ठुल्ठुलो आन्दोलन गर्दै, टायर बाल्दै, जुलुस निकाल्दै आइरहेको छ र हामीले अस्ति भर्खर मात्र कुर्सी भाँचाभाँच गर्ने जस्तो राम्रो काम पनि गरेका छौँ। किनभनेदेखि नेपालमा काठ दाउराको दुःख छैन र हामीले कुर्सी भाँचेर के अर्थ दिन खोजेको हो भने यो सरकारले काठको कुर्सीको सट्टा अब फलामको कुर्सी ल्याएर राख्नुपर्छ र हामीलाई नभाँचिने कुर्सीको स्थापना गरिदिनु पर्छ भन्न पनि चाहन्छु। यस्तै यस्तै नै भयो प्रयास।
भनेपछि तपाईँले
हजुर,
जुन क्यारिकेचर तपाईँले गर्दै हुनुहुन्छ नि, तपाईँले यसलाई कसरी अगाडि बढाउन चाहनु भएको छ?
हजुर।
कि तपाईँले यही क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ कि तपाईँको क्षेत्रलाई कुनलाई अगाडि बढाउन चाहनुहुन्छ त?
क्यारिकेचर क्षेत्र मैले यसैलाई नै कन्टिन्यू दिन्छु भनेर मैले खासै काम सोचेको छुइनँ। तर पनि मलाई इन्ट्रेस्ट लागेको यो क्यारिकेचर क्षेत्र भएकोले म यसलाई पनि लान चाहिँ लान्छु, तर पनि यसै मार्फत म यही गर्छु भन्ने चाहिँ मेरो सोच ठ्याक्कै चाहिँ छैन। र मेरो पढाइ पनि यता म्यानेजमेन्ट सम्बन्धी छ र त्यता पनि म पढ्दै जान्छु र क्यारिकेचर पनि यस्तै च्यानलहरू मार्फत तपाईँहरूसँगै जोडिएर प्रतिभा देखाउने कोसिस गर्छु र अझै पनि अझै सुधार्न मैले धेरै बाँकी नै छ। म त भर्खर सिक्दै सिक्दै प्रयास गर्दैछु, त्यही भएर।
यो क्यारिकेचर गर्दै गर्नु हुँदाखेरि तपाईँका साथीहरूले, तपाईँले गर्दा छेउमा रहेका साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर। साथीहरूले सकारात्मकै प्रतिक्रिया दिनुहुन्छ। साथीहरूले पोजिटिभै रेस्पोन्स दिएरै मैले म पनि केही अलिअलि चाहिँ हुने रहेछ, मिल्ने रहेछ मेरो पनि भन्ने सोचेरै मैले क्यारिकेचरलाई प्रयास गर्ने गर्छु। त्यही भएर साथीहरूबाट राम्रै प्रतिक्रिया पाउँछु, राम्रै छ भन्नुहुन्छ।
यो तपाईँले क्यारिकेचर गर्दाखेरि हुन्छ नि, अब धेरै स्वर निकाल्नुपर्छ, कस्तो कस्तो गाह्रो फिल हुन्छ कि हुँदैन तपाईँले?
हजुर।
हुन त अब कसैको स्लोमा, कसैको धेरै चर्केर, कसैको कसरी गर्नुपर्ने हुन्छ होइन, तपाईँको घाँटीलाई कतिको इफेक्ट पार्दैन यस्तो कुराहरू?
हजुर। ठिकै कुरा गर्नुभयो। घाँटी मेरो एक त घाँटीमा अलिकति समस्या पनि आइरहन्छ, त्यो भएर घाँटीमा चाहिँ केही असर पनि गर्छ र त्यसकै बावजुद पनि म घाँटी अलिकति सफा गरेर घाँटीलाई थोरै केयर गर्दै गर्दै पनि यसलाई चाहिँ प्रयास चाहिँ गर्छु। त्यस्तै त्यस्तै छ।
तपाईँले जुन अब कलाकारदेखि लिएर राजनीतिक व्यक्तित्वहरूको क्यारिकेचर गर्नुभयो, म तपाईँलाई केही प्रश्न सोध्न मन लाग्यो त्यसैमा।
हजुर। हजुर, हुन्छ।
तपाईँलाई थाहा छ नेपालको महानायक को भनेर?
नेपालको महानायक, ए हजुर।
अलि अगाडि यसमा धेरै विवाद चलेको थियो, नेपालको महानायक को हो भन्ने कुरामा तपाईँ कसलाई महानायक भन्न चाहनुहुन्छ?
त्यही त, मैले पनि थोरै विवादहरू युट्युब च्यानल मार्फतै देखेको थिएँ र यसमा म त्यत्रो धेरै विश्लेषण त गर्न सक्दिनँ, तैपनि हामीले अहिले ठ्याक्कै तपाईँले सोधिरहँदाखेरि मेरो कन्सेप्टमा आइगयो कि राजेश हमाल नै हो हाम्रो महानायक भन्ने कुरा। किनभने उहाँलाई धेरैले चाहिँ महानायकै भनेर यो अगाडि जुन त्यो विवाद आएको थियो, त्यो विवादभन्दा अगाडि महानायक चाहिँ राजेश हमाल नै हो भन्ने कुरा थियो र सायद अहिले पनि त्यो विवाद बिचमा ल्याइयो, त्यो किन ल्याइयो थाहा भएन, तर पनि मलाई लाग्छ महानायक रूपमा म राजेश हमाल नै हो भन्नु।
यो क्यारिकेचर क्षेत्रमा पनि कहिले त्यस्तै सरकारले पनि अलिकति व्यङ्ग्यात्मक कुराहरूलाई चाहिँ गर्नु हुँदैन, यस्तो कुराहरूले चाहिँ अलिकति नकारात्मक असर पर्छ, कुनै व्यक्तित्वप्रति चाहिँ उसको मानहानि पनि हुन्छ भन्ने कुराहरू पनि आएको थियो कुनै समयमा। तपाईँले कसरी यसलाई चाहिँ के भन्न चाहनुहुन्छ यो कुरालाई?
हजुर। नेताहरूको क्यारिकेचर गर्ने जुन मानहानिको कुरा उठाउनुभयो, त्यो एक अर्थमा ठिकै पनि हो, तर पनि सम्पूर्ण अर्थमा त्यसलाई ठिक हो भन्न पनि सकिएन। किनभनेदेखि यो नेपालमा मात्र यस्तो यो सिस्टम छैन जस्तो लाग्छ मलाई। ठुल्ठुला विश्वका धेरै देशहरूमा पनि हास्य व्यङ्ग्य कलाकारहरू सायद हुनुहुन्छ। र त्यसो भनिरहँदा अर्को के कुरा चाहिँ हो जस्तो लाग्छ भने नेपालमा बढी हास्य व्यङ्ग्य कलाकारहरूले क्यारिकेचर गर्ने, अझै भनौँ हास्य व्यङ्ग्य कलाकारहरू जुन क्यारिकेचर गर्नुहुन्छ उहाँहरूले बढी क्यारिकेचर चाहिँ सायद नेताहरूकै नै गर्नुहुन्छ जस्तो लाग्छ। त्यो भएर नेताहरूले नै चाहिँ मानहानि सम्बन्धी कुराहरू पनि उठाउनुहुन्छ, त्यो पनि स्वाभाविकै छ। तर पनि यदि क्यारिकेचर गर्दैमा मानहानि हुने भए त सम्पूर्ण देशकै नेताहरूको क्यारिकेचर अरू देशका पनि गर्नुहुन्थ्यो होला, अरू देशका कलाकारहरूले सम्पूर्ण देशकै नेताहरूको मानहानि हुनुपर्ने हो, तर त्यस्तो त सायद हुँदैन। त्यही भएर मानहानि नै हुन्छ भन्ने कुरा चाहिँ सयमा सय चाहिँ सही छैन जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ यो इलामको माइजोगमाई गाउँपालिका यो छ होइन, तपाईँ यो ठाउँमा रहेर पनि र तपाईँ धेरै पढ्न त जानुभएको छ होला ठाउँमा, सहरमा पनि, तरै पनि अहिलेको अवस्थामा यो ठाउँमा रहेर पनि तपाईँको एउटा कला देख्दा सायद सबै यो दर्शकबिनहरूले पनि तपाईँलाई माया गर्नुहुन्छ होला, तपाईँको यो क्यारिकेचर मन पराउनुहुन्छ होला, हाँस्नुहुन्छ होला सायद होइन।
हजुर हजुर हजुर।
अनि तपाईँ अबको दिनमा यो क्यारिकेचर क्षेत्रलाई कसरी व्यक्तिहरूको सामु पुर्याउन चाहनुहुन्छ त?
क्यारिकेचर मैले अघि पनि भने धेरै व्यक्तिहरूको त म जान्दिनँ, क्यारिकेचर भर्खर भर्खर सिक्दैछु, मैले पनि प्रयास गर्छु। र यो मैले जुन अहिले भर्खरै प्रस्तुत गर्ने क्यारिकेचरहरू अझै पनि एक दुईजना व्यक्तिहरू हुनुहुन्छ र पनि समयको अभावले गर्न सकिँदैन होला। र यस्ता व्यक्तिहरूको क्यारिकेचर चाहिँ गर्दै गर्दा यो क्यारिकेचर पुर्याउने माध्यम चाहिँ तपाईँहरू नै मुख्य, तपाईँहरू जस्तै मिडियाहरू नै हो जस्तो लाग्छ। र यस्तै युट्युब च्यानलहरू भयो, विभिन्न मिडियाहरू मार्फत नै यस्ता क्यारिकेचरहरू पुर्याउन सकिन्छ जस्तो लाग्छ। र तपाईँहरू मार्फत र सम्पूर्ण मिडियाहरू मार्फत नै म जोडिएर चाहिँ आफ्ना प्रतिभाहरू पुर्याउन प्रयास गर्नेछु।
हुन्छ, अब हाम्रो टक सो विथ एमपीको समय सकिन लागेको छ र जाँदा जाँदै तपाईँले यो अहिले हालचालै आएको एउटा महामारी जुन कोरोना भाइरस कोभिड-19 छ नि,
हजुर।
यसबारे जति पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने यो कोरोना भाइरस विश्वमै नौलो भाइरसको रूपमा देखा परेको एक भाइरसको रूपमा उत्पत्ति भयो र यो भाइरस एकदम विकसित देशहरू, हामी जुन विकसित देश भन्छौँ ती देशहरूमा नै बढी आक्रमण यो भाइरसले गरेको हुँदाखेरि हाम्रो नेपाल त अझै पनि विकसित छैन, विकसित देश भन्न मिल्दैन। त्यो भएर विकसित देशमा यदि आक्रमण गरेर मानिसको मृत्यु बढिरहेको हुँदाखेरि हाम्रो देश सुरक्षित छ भन्न सकिएन र हाम्रो देशले सुरक्षा प्रणालीलाई त्यति प्रभावकारी ढङ्गले नअपनाइरहेको हुँदाखेरि हामी आफै सुरक्षित भएर बस्नुको विकल्प मैले देखिनँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सबै आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सुरक्षित भएर बसौँ र यो भाइरस कहिले जान्छ भन्ने टुङ्गो नभएको हुँदाखेरि हामी आफै सुरक्षा विधि अपनाएर बस्नुको विकल्प छैन भन्ने कुरा अवगत गर्न चाहन्छु। मास्क लगाउँ, भिडभाड नगरौँ, सामाजिक दूरी कायम राखौँ, यही नै हो।
हुन्छ, तपाईँलाई म मोहन अधिकारी तथा टक्स विथ एमपीको तर्फबाट तपाईँको एउटा महत्त्वपूर्ण समय व्यस्तताको बावजुद पनि तपाईँले यो समय हाम्रो निम्ति दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा तपाईँले जति पनि यो दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई फेरि पनि अन्त्यमा नमस्कारै गर्न चाहन्छु र तपाईँलाई पनि विशेष अवसर दिनुभयो एमपी सरले मलाई, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो प्रतिभाहरू सम्पूर्ण दर्शकहरूलाई पुर्याउन पाउँदा म एकदमै खुसी भएको छु र मेरो सानो प्रयास यसलाई तपाईँहरूले मिलाएर हेरिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु र मेरो यो प्रयास मात्र हो, अझै सुधार्न बाँकी नै छ भन्दै सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहन्छु।